सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ यस निकायको। कार्यालय प्रमुख भएर के गर्नु परिरहेको छ र अहिले व्यस्तता केमा छ, सेवाग्राहीलाई भनेर के कस्ता सेवा दिन सक्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
यो चाहिँ यातायात व्यवस्था सेवा कार्यालय सानोभ–याङ हो हैन। यसमा हामीले 5वटा प्रकारको सेवा दिने हो। त्यसमध्ये पनि सबैभन्दा बढी चाहिँ हामीले सवारी कर र सवारी नवीकरण अनि रातो नम्बर प्लेटको निजी सवारीको पोल्युसन टेस्ट र ट्याक्सीको जाँचपास, यो तिनवटा सेवा चाहिँ हाम्रोमा सबैभन्दा बढी हुन्छ। अरू सेवाहरू नगन्य मात्रामा, दैनिक एउटा पनि हुँदैन कहिलेकाहीँ त, त्यस्तो अवस्था छ। यो तिनवटा चाहिँ सबैभन्दा बढी सेवा हो।
सर, यातायात व्यवस्था कार्यालयले गर्ने र सेवा कार्यालयले गर्नेमा केही फरक रहेको छ?
त्यसको यातायात व्यवस्था कार्यालय भनेको चाहिँ ओभरअलमा अलिक ठुलो त्यसको दर्ता हुन्छ। अब जस्तो तपाईँको भन्ने हो भने दर्ता, नवीकरण, नामसारी लगायत त्यसको लगत कट्टा होइन, त्यहाँबाट सर्वसहमति भएर आएको दर्ताहरूको प्रक्रियाहरू हुन्छ अनि त्यसको प्राविधिक टेस्टहरू पनि हुन्छ। त्यो हुन्छ भने सेवा कार्यालय चाहिँ ठुलो मात्रामा नभइकन सीमित अधिकार प्रत्यार्जन गरेर विशेष गरी चाहिँ यो सेवा कार्यालय काठमाडौँको हकमा चाहिँ यो सेवा कार्यालय भनेको चाहिँ सवारी कर र नवीकरणलाई फोकस गरेर स्थापना भएको कार्यालय हो।
सर, दैनिक कति सेवाग्राही आएर यहाँ सेवा लिइरहेको अवस्था छ र राजस्व सङ्कलनहरू कति हुन्छ सर औसतमा दिनमा?
यस्तो छ, यो चाहिँ के हो भने दैनिक हाम्रो लगभग 800को हाराहारीको सेवाग्राहीहरू हुनुहुन्छ। अहिले चाहिँ यो वैशाख जेठ असार चाहिँ अलिक फ्लो कम हुन्छ हाम्रो। चैतसम्ममा हेर्दाखेरि दैनिक एभरेजमा चाहिँ लगभग 700देखि 800को हाराहारीमा सेवाग्राही आउनुहुन्छ र दैनिक हाम्रो 80देखि 1 करोडको ट्रान्जेक्सन हुन्छ एभरेजमा। र यो चालु आवकको चाहिँ चैत मसान्तसम्मको कर हेर्ने हो भने चाहिँ 1 अर्ब 64 करोड उठेको छ। लगभग 2 अर्बको हाम्रो टार्गेट हो, 2 अर्ब उठ्छ भन्नेमा हामी विश्वस्त छौँ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा बेला बखतमा केही समस्या अप्ठ्यारा आयो भने ती समस्या समाधान कसरी गर्नुहुन्छ, के छ सर?
यस्तो यो चाहिँ अब अहिले यो बागमती प्रदेश सरकार अन्तर्गतको कार्यालय हो। हामीकोमा धेरै समस्या हुने भनेको चाहिँ सिस्टम डाउन भन्ने समस्या चाहिँ यातायात क्षेत्रमा धेरै भनौँ अथवा सरकारी निकायमा धेरै हुने समस्यामध्ये हो। तर बागमती प्रदेश सरकारले चाहिँ आफ्नो छुट्टै बागमती BRS भन्ने छ, बागमती सवारी दर्ता प्रणाली भन्ने छ, त्यो आफ्नो छुट्टै निर्माण र त्यसको कार्यान्वयन गरिसके पछाडि चाहिँ अहिले चाहिँ त्यो समस्या चाहिँ अलि न्यून छ। सिस्टम जाने, त्यो सिस्टम नभएर सेवाग्राहीले सेवा नपाउने अवस्था चाहिँ छैन। तर कहिलेकाहीँ सर्भरमा अब भनौँ त्यो GIDC प्रब्लमहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ स्लो चाहिँ हुन्छ, तर ठप्पै भएर सेवा प्रभावितै हुने गरी चाहिँ काम अहिलेसम्म लगभग म आएको 2 वर्षको अवधिमा त्यो भेटेको छैन।
विकृति विसङ्गति हटाउनका लागि तपाईँले के कस्ता प्रयासहरू अगाडि बढाउनु भएको छ? बिचौलियाहरूको बिकबिकी नहोस् भन्नको लागि के गरिएको छ? सुशासन कायमको मामलामा तपाईँहरू कतिको स्पष्ट हुनुहुन्छ त?
यस्तो यो चाहिँ के हो भने सेवाग्राहीले डाइरेक्ट पेमेन्ट गर्न सक्ने छ। अहिले चाहिँ हामीले सेवाग्राहीलाई आजको दिनमा तपाईँले अहिले हेर्नुभयो भने नि 20देखि 25 मिनटभित्र एउटा सेवाग्राहीले आफ्नो काम कम्प्लिट गरेर जान सक्ने अवस्था छ। बिचौलियाको सहारा लिनु पर्दैन। मैले त सिधै तपाईँलाई कसैले भन्यो, कसैले बिचौलिया तेस्रो पक्षले केही तपाईँलाई कन्भिन्स गर्न खोज्यो भने मबाट आउनुहोस्, तपाईँलाई सहजीकरण गर्ने जिम्मा मेरो हो। अब बाटोमा बसेर सेवाग्राहीले दुःख दिन्थे पहिला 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 थियो पनि रे भन्ने सुनिन्छ, तर अहिले म आइसके पछाडि चाहिँ मैले त्यो कुरालाई चाहिँ न्यूनीकरण गरेको छु र सेवाग्राहीसँग हाम्रो डाइरेक्ट इन्टरेक्सन हुन्छ। हामी 5 नम्बर झ्यालबाट सेवा सुरु गर्छौँ, 6 नम्बर झ्यालबाट हामी सेवा, 7 नम्बर झ्यालबाट सेवाको उहाँलाई दिन्छौँ। सेवाग्राहीले नै एउटा चाहिँ के हुनु पऱ्यो भने तेस्रो पक्ष नलाइकन पनि सेवा पाउँछु भन्ने विश्वास चाहिँ उहाँहरू पनि हुनु पऱ्यो, उहाँहरूलाई पनि त्यो कन्फिडेन्स आउनु पऱ्यो। हामी त्यो दिन तयार छौँ। र अहिले समस्याको रूपमा चाहिँ तपाईँले अघि उठान गर्नुभयो, हामीकोमा जनशक्ति एकदमै न्यून छ। अब यो प्रदेश सरकार भइसके पछाडि जनशक्तिको अभाव पनि भइरहेको अवस्था त अब यो मिडियामा आएकै छ र जनशक्तिको अभाव चाहिँ हामीकोमा छ। हामी अब अहिले जम्मा 4जना स्थायी कर्मचारी, 4जना अस्थायी गरेर हामी 8जनाबाट सेवा दिइरहेछौँ र निकै जटिल छ त्यो विषयलाई चाहिँ जटिल छ।
सर,
तर यो बिचौलिया नियन्त्रणको कुरामा चाहिँ तपाईँले जोडिहाल्नु, मैले एकै यसैमा टुङ्गाएँ। बिचौलिया नियन्त्रणको क्रममा चाहिँ यो सबै डाटाहरूलाई डिजिटाइजेसन गर्नुपर्छ। त्यो डिजिटाइजेसनको मोडल बागमती प्रदेश सरकारले तय गर्छ। त्यो मोडलबाट डिजिटाइजेसन गरिसके पछाडि उहाँहरूले घरैबाट अनलाइन पेमेन्ट गर्न सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ र यो अहिले पनि छ तर फुल्ली फङ्सन हुन सकेको छैन। अहिले पनि अनलाइन पेमेन्टको गेटवे मार्फत हामीले उसको एनआई के अरे उयो एनआई ठ्याक्कै बिर्सेँ मैले, कनेक्ट IPS थ्रुबाट NCHL payment गेटवेबाट चाहिँ अनलाइन पेमेन्ट भइरहेकै छ अहिले पनि। र यसमा सेवाग्राही त्यति आकर्षित हुन सक्नु भएको छैन। यसको एउटै समस्या भनेको हामीसँग डाटा जुन उहाँको सेवाग्राहीको सवारीको डाटा जुन छ त्यो डाटा अपूर्ण भएको कारणले गर्दा हो। त्यसलाई डाटा डिजिटाइजेसन आर्काइभिङ गरिसके पछाडि यो काम कम्प्लिटली अनलाइनमा जान्छ। अनलाइनमा गएपछि सेवाग्राही यसरी यो भिडभाडमा आउनु पर्दैन भन्ने हामी पनि छौँ र यो सुधार उन्मुख गर्नुपर्छ भन्नेमा पनि छौँ।
सर, बिलबुक नवीकरण समयमै हामीले गरेनौँ भनेपछि जरिमाना पनि लाग्ने कुराहरू हुन्छ होइन, र यो 90 दिनका कुराहरू पनि छन्। फेरि यो 90 दिन फेरि चैतका लागि, चैतमा जसको चाहिँ छ नवीकरण गर्नुपर्ने त्यहाँका लागि लागू पनि नहुने होइन, त्यो समस्या पनि छ। के भन्नुहुन्छ तपाईँ?
यस्तो यो चाहिँ के हो भने पहिला साबिकमा सङ्घीय ऐन हुँदाखेरि यातायात व्यवस्था ऐन 2049 चाहिँ के थियो भने चैत्र मसान्तभित्र सवारी कर तथा नवीकरण गरिसक्नुपर्छ भन्ने थियो र पछि यसले एउटा विवाद पनि सेवाग्राहीलाई पनि एउटा अलिकति न्यायको सिद्धान्तले पोजिटिभ नभइसकेपछि, सकारात्मक नदेखिसके पछाडि गएको 2 वर्ष अगाडि चाहिँ बागमती प्रदेश सरकारको आफ्नै ऐनमा जुन प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 चाहिँ आर्थिक वर्षभित्र तपाईँले नवीकरण मिति वा आर्थिक वर्ष जुन पहिला आउँछ त्यसमा आएर तपाईँले सवारी कर तथा नवीकरण तिर्नु भन्ने छ। र त्योभन्दा बाहेक त ऐनको दफा 174ले गरेको व्यवस्था अनुसारै जरिवानाको व्यवस्था छ।
सर, ट्राफिक त्यसै गरेर अन्य निकायसित तपाईँहरूको समन्वय सहकार्य कस्तो छ, कसरी अगाडि बढ्नु भएको छ सर?
यस्तो ट्राफिकसँगको समन्वय भनेको चाहिँ हाम्रो यो ट्याक्स उठाउने विषयमा ट्राफिकले अब अहिले आइरहेको पनि छ मिडियाहरूमा, करै नतिरेको बिलबुकमा चाहिँ ट्राफिकले कारवाही गर्न सक्दैन, दोहोरो कर, दोहोरो जरिवाना अथवा भनौँ दोहोरो ट्याक्सको कुराहरू आउँछ भन्ने भएर त्यो भएको छ। त्यसमा चाहिँ अहिले ट्राफिक प्रहरीहरूबाट चाहिँ कस्तो खालको सहजीकरण भएको छ भने यदि कर नतिरेको भेहिकलहरू भेट्नुभयो भने उहाँहरूले त्यो भेहिकललाई होल्ड गरेर राख्नु भएको छ, कर तिरेर आउनुहोस् तपाईँलाई हामी छोडिदिन्छौँ भन्नुभएको छ। कर तिर्नलाई त्यसरी उहाँहरूले प्रोत्साहित चाहिँ गरिरहनु भएकै छ। र अन्य विषयमा त हामीसँग धेरै ट्राफिकको जस्तो लाइसेन्स कार्यालयहरू जस्तो कोअर्डिनेसन त्यति गरिरहनु पर्दैन, त्यही एउटा विषय मात्र हो अहिलेलाई।
सर, अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुन कुरा तपाईँहरूलाई अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
यस्तो यसमा त अब यो कार्यालयको प्रकृति हेर्दाखेरि चाहिँ यसमा दुई तिनवटा कुरा चाहिँ, एउटा त यो सेवाग्राहीलाई घरबाटै पेमेन्ट गर्ने व्यवस्था गर्नुपर्छ, त्यसको लागि अघि पनि मैले भने डाटा डिजिटाइजेसन आर्काइभिङका कामहरू गर्नुपर्ने छ, त्यो बागमती प्रदेश सरकारले गर्नुपर्छ, कार्यालयले गर्न सक्दैन। त्यसको मोडल कस्तो हुने भन्ने कुरा पनि बागमती प्रदेश सरकारले तय गर्ने हो। एउटा त्यो भइदिइसके पछाडि सेवाग्राहीले यो घाम धुलो धुवामा आएर यो कर तिर्ने विषयलाई चाहिँ यति जटिल बनाउनु हुँदैन भन्नेमा पनि छौँ र यसको अगाडि पनि काम भइरहेको छ प्रदेशबाट। र अर्को कुरा भनेको तपाईँको दोस्रो कुरा भनेको जुन हामीले यो पोल्युसन टेस्ट, यो कार्यालयको प्रकृतिको हिसाबमा हेर्दा यो पोल्युसन टेस्ट जुन छ, यो पोल्युसन टेस्टमा चाहिँ निजी क्षेत्रलाई पोल्युसन टेस्टको जिम्मेवारी नै निजी क्षेत्रलाई हस्तान्तरण गर्ने, त्यसको रेभेन्यू प्रदेश सरकारलाई आउने बनाउने, त्यसको नियमन र त्यसलाई नियमन गर्ने मेकानिजम अथवा अहिलेको त आइसिटीको युग छ, त्यसले कसरी नियमन गर्न सकिन्छ, नियमन चाहिँ सरकारबाट हुनु पर्यो। तर त्यसलाई अब यो लाइनमा राखेर अब यो गाडी चेक गरेर बस्ने भन्दा पनि प्राइभेट सेक्टरलाई मोटिभेट गरेर अगाडि बढाउने, तर त्यसको नियमन र त्यसको रेभेन्यू चाहिँ हाम्रो प्रदेश सरकारको खातामा आउने गरी गऱ्यो भने गर्नुपर्छ, एउटा त्यो दोस्रो विषय हो। र अर्को तेस्रो तपाईँले सोधिहाल्नुभयो सवारी दर्ताको प्रक्रियालाई चाहिँ जुन हाम्रो भन्सारबाटै सवारी इन्ट्री गर्दाखेरि जुन डाटाहरू छ त्यो डाटालाई इन्टिग्रेटेड गरेर एकीकृत गरेर त्यो डाटाकै थ्रुबाट चाहिँ यहाँ पनि जस्तो सवारी यातायात कार्यालयहरूले चलाउने सिस्टम र भन्सारले चलाउने सिस्टम बिचमा सिङ्क्रोनाइज गरेर त्यो डाटा ट्रान्सफर गरेर ल्याउन सक्यो भने चाहिँ अझ तपाईँको हातको कामहरू, म्यानुअल कामहरू कम हुन्छ, सिस्टमेटिक कामहरू हुन्छ, त्यो प्रक्रिया गर्नुपर्ने आवश्यक देख्छु म।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you.